हेलो हेलो नमस्ते। म यहाँ हाम्रो विशाल चोक है, विशाल चोकमा ए सरी मिलन चोक रहेछ है। कहिले कहिले बुढी भएपछि यो पनि खुस्किन्छ भन्छन् है। अब थाकेर गलेर आएको। अनि यो विशाल चोकमा चाहिँ हाम्रो बहिनीको चाहिँ यहाँ एकदम राम्रो फेसन डिजाइन, हजुरहरूले आफ्नो आफ्नो जातको के के सिलाउनुहुन्छ आउनुहोस्। यो चोकदेखि यहाँनिर माइको भेन पनि नकिपटको हिँडिरहेको छ, देख्नुहुन्छ है। Welcome छ, आउनुहोस्। अनि हजुरहरू भिजिटमा पनि आउनुहोला है। यति राम्रो सिलाउँछ यहाँ हाम्रो बहिनी है, बिचरा यस्तो प्रफोर सिलाउँछ कि एकदम ब्युटिफुल है। हजुरहरू आएर हेर्नुहोला, यहाँ उहाँले हरेक सिलाउँछ। मैले आज यहाँ सेतो सिङ्गापुरे ड्रेस सिलाएको छु। अनि अर्को के सिलाएको छु बहिनी? एउटा वान पिस पनि सिलाएको छु। हजुरहरूलाई म देखाउँछु है। अब म यहाँबाट छुटेर जान्छु। अनि बहिनीलाई सिलाइदियो भनेको छु। मलाई कस्तो देख्छ हजुरहरूले मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। ल बाई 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 बाई, ल बाई बाई। अब म यहाँबाट निस्केँ, ल अब निस्केँ, बाटो क्रस गर्छु है। बडा नमस्ते। मेरो हेर्नुभयो ब्लग हेर्नुभयो? ल हेर्नु ल, फेरि गर्नु ल। ल हेलो, यहाँ हाम्रो बडालाई भेटेँ है। अनि यसरी हाम्रो बडालाई भेटेर कुराकानीहरू गऱ्यो है। यस्तै हो नि है। अब म घरतर्फ जाँदैछु। आज धेरै उहाँ हाम्रो साथीहरूसँग गफसफ भयो है, त्यही कारणले म यसरी हिँडेको छु। अब म ओह्रालो झरेँ है। अनि अब यहाँ हामी सबैजना, म आज बिहान कति 9-10 बजीतिरदेखि हिँडेको होला है। अनि यहाँ हाम्रो बहिनीकोमा कति राम्रो बहिनीको यहाँ लुगा सिलाउने ठाउँ एकदम राम्रो छ है। हाम्रो छिमेकी बहिनी हो है, उहाँले यस्तो राम्रो सिलाउँछ। अनि मैले आज सिङ्गापुर ड्रेस र वान पिस सिलाउनु दिएको छु है। कस्तो हुन्छ होला है, कला दिदीलाई सुहाउँछ त होला होइन र। अनि मैले अलिक सिङ्गापुरे चाहिँ खास लामो सिलाउँछ है, मैले चाहिँ एकदम ठिक्कले, साह्रो लामो पनि होइन, बरु मलाई छोटै होस् बरु होइन भनेर बहिनीलाई भनेको छु है। कस्तो देख्छ होला है, राम्रो देख्छ होला होइन र, के गर्नु र, यस्तै छ। अब आज म 9-10 बजीदेखि हिँडेको अनि सरर यसरी घर आउँदैछु है। अब घरभित्र म पस्छु होला है। अनि कला दिदी एकछिन पनि घर बस्न, म बसे पनि काम गरिरहेको छु, हिँडेँ भने पनि म यसरी हिँड्छु। अनि मेरो बहिनीहरूलाई दिदीहरूलाई भेटेर आएको म यसरी है। अब घरमा जान्छु। अब त्यस्तै त हो नि होइन र। कला दिदीलाई है सबैले लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। अब म घर आइपुग्नु आँटेँ है। अनि अब म ढिलो भयो, यस्तै छ है। अब म गेट छिर्छु। कला दिदी नमस्ते, हेलो। अब hello Pinky Rani, hello Pinky, hello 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 Pinky. अनि हाम्रो Pukule Kanchhi, hello hello, how are you? I'm fine. Pukuli र मुस्कान यसरी बसिरहेको छ। Hello Pukuli Muskan, hello Pinky Rani, hello. ल अब म यसरी आइपुगेँ है। ल कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। ल यस्तै छ, बाई है, माया गरिदिनु होला है। यस्तै छ नि, आइपुग्यो। हेलो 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 हेलो, नमस्ते छ। ल म आइपुगेँ, ल आइपुगेँ। ल अब राख्छु ल, अर्को भिडियोमा भरे फेरि पनि आउँ है। माया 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 माया। हेलो हेलो, नमस्ते, गुड मर्निङ। हिजो मैले एउटा दिदीज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ ड्रागन फ्रुटको तरकारी काट्दै गरेको देखाउनु भएको थियो, आलुसँग मिठो हुन्छ भन्नुभएको छ। धन्यवाद दिदीलाई। अनि मैले पनि आज अघि तरकारी त पकाइसकेँ, दाल पनि पकाइसकेँ है। अनि म पनि कस्तो हुन्छ भनेर कलिलो ड्रागन फ्रुट ल्याएको छु। अनि श्रीमानज्यूले आलु गरेको छ है। कस्तो हुन्छ म पनि पकाएर ट्राई गर्नु पर्यो दिदीबहिनी हो, कस्तो हुँदो रहेछ है। अनि यसरी गर्नुपर्ने रहेछ है, यसरी खानु पर्यो म पनि है, कस्तो हुँदो रहेछ है। उहाँ दिदीले पनि सिकाउनु भएको थियो र मैले पनि सिकेको। कला दिदीले जे पनि सिक्न चाहन्छ क्या। अनि म भरे पकाइसकेपछि पनि हजुरहरूलाई देखाउँछु है। उहाँले यसरी यसको चाहिँ माथिको पनि बोक्रा त खानुहुन्छ खाएको, यो चाहिँ मैले खाएको थिइनँ है। अब यो पनि भरे पकाउँछु, हजुरहरूलाई म पकाएको पनि देखाउँछु है। दिदीलाई हिजो पकाएको देखाएको थियो, अनि मलाई त कस्तो सिक्नु मन पर्यो नि त। सिक्नु मन परेपछि त कला दिदीले त सिकिहाल्छ। अब मिठो हुन्छ कि हुँदैन है, ट्राई त गर्नु पर्यो नि। अनि ट्राई गरेर खानु पर्यो कस्तो हुँदो रहेछ। दिदीले पनि आलु हाल्नु भएको रहेछ है। अनि म पनि चट्ट गरेर खानु पर्यो भनेर यहाँ ल्याएको छु है, कस्तो हुन्छ है दिदीबहिनी हो। मैले पनि नेटबाट सिकेको है, हिजो दिदीले पकाउनु भएको थियो है। अनि कस्तो हुँदो रहेछ पकाउनु पर्यो है। हजुरहरूलाई पकाएको पनि देखाउँछु है, कस्तो हुँदो रहेछ। अनि म खाएको पनि देखाउँछु है। चिप्लो चिप्लो हुँदो रहेछ है, खानु पर्यो कस्तो हुँदो रहेछ है। भिडियो धेरै भयो भनेर नरिसाउनु होला है। चिप्लो चिप्लो हुँदो रहेछ है दिदीबहिनी हो। अनि पकाउनु पर्यो, कस्तो हुँदो रहेछ खानु पर्यो है। दिदीले पनि आलुसँग पकाएको रहेछ। अनि त्यतिखेर नै मलाई खाउँ खाउँ लागेको थियो क्या। अब रात परिहाल्यो, अरू तरकारी चाहिँ पकाइसकेको छु है। अनि यो चाहिँ कस्तो हुन्छ भनेर म पनि खाइदिउँ न है। चिप्लो चिप्लो हुँदो रहेछ है दिदीबहिनी हो। अनि म पकाएको पनि देखाउँछु है, अनि हजुरहरूलाई म खाएको पनि देखाउँछु। खानु पर्यो कस्तो चाहिँ हुँदो रहेछ है। यो तरकारी चाहिँ पकाइसक्यो है, कस्तो हुन्छ उहाँ दिदीले सिकाउनु भएको। अनि म हजुरहरूलाई पकाएको पनि देखाउँछु है, अनि खाएको पनि देखाउँछु। मिठो हुन्छ कि हुँदैन हजुरहरूले पनि खाएर ट्राई गर्नुहोस् है। मलाई पनि त्यो दिदीले हिजो टिकटकमा देखाउनु भएको थियो र अनि मलाई त कस्तो खाउँ खाउँ लाग्यो क्या, चिप्लो चिप्लो हुँदो रहेछ है। अब खाँदा कस्तो हुन्छ त है, खानु पर्यो, मिठो त हुन्छ होला होइन। अब यसको फ्रुट खाएपछि त यो पनि त खानु हुन्छ रहेछ भएपछि त होइन। म पनि ट्राई गरेको है, उहाँ दिदीले चाहिँ बनाउनु भएको रहेछ र म पनि खानु पर्यो भनेर ट्राई गरेको। होला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गरिदिनु होला। होला दिदीलाई हजुरहरूले मन नपराए पनि मन पराइदिनु होला है। अनि अब यसरी म आलु हालेर बनाउनु पर्यो। अनि उहाँ दिदीले पनि आलु हाल्नु भएको थियो है।
अनि दिदीकै सिकेको, दिदीले चाहिँ पकाएको पनि देखायो। अब खाएको चाहिँ म देखाउँछु, पकाएको पनि देखाउँछु, काटेको पनि देखाएँ है। अनि दिदीले पनि बिचरा यो यहाँ छ भनेर देखाउनु भयो, यो यस्तो हो, यो यस्तो हो भनेर देखाउनु भयो बिचरा। म पनि अब पकाएको देखाउँछु अनि हजुरहरूलाई सबै देखाउँछु नि उहाँ दिदीले गरेको जस्तो है। अनि मलाई त हिजो दिदीज्यूले नै खाउँ खाउँ लाग्दो बनाउनु भएको थियो क्या, त्यही भएर मलाई पनि कस्तो हेरिबसेको कि खानु मन परेको नि हो दिदीबहिनी हो। अनि म पनि खानु पर्यो, कस्तो हुँदो रहेछ। सबैजनाले त खाएकै देखाउँछ नेटमा दिदीबहिनी हो, त्यही भएर म पनि आज मिठो हुन्छ, चिल्लो चिल्लो हुँदो रहेछ है दिदीबहिनी हो। त्यही भएर मैले पकाउन आँटेको छु है। श्रीमानले त खानु हुँदैन होला, तरकारी त अर्को पनि छ। अब यो चाहिँ म खानु पर्यो है, कस्तो हुँदो रहेछ पकाउनु पर्यो है। ड्रागन फ्रुटको हिजो त्यो दिदीले सिकाउनु भएको थियो, त्यही भएर मैले पनि पकाउनु आँटेको। दिदीलाई धेरै धेरै धन्यवाद। कस्तो हुन्छ, मिठो हुन्छ कि कस्तो हुन्छ हजुरहरूलाई म देखाउँछु ल। कलाले लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। बाई, म अर्को भिडियोमा आउँछु है, म घरे खाएको पनि देखाउँछु ल कस्तो हुन्छ है। उहाँ दिदीले हिजो आलु काट्नुभयो अनि यो ड्रागन फ्रुट पनि काट्नुभयो, चिल्लो चिल्लो हुँदो रहेछ हो रहेछ। अब खाँदा चाहिँ कस्तो हुन्छ है त्यो मलाई थाहा छैन। अहिले म खाएपछि हजुरहरूलाई देखाउँछु है, पकाएको पनि देखाउँछु ल। बाई। हेलो नमस्ते। मैले ड्रागन फ्रुट हाम्रो एकजना दिदीज्यूले हिजो बेलुका तरकारी काटेर ड्रागन फ्रुटको पकाउनु सिकाउनु हुँदै थियो। अनि मलाई पनि खाउँ खाउँ लाग्यो, चिप्लो चिप्लो हुँदो रहेछ है। अब अहिले म हजुरहरूलाई खाएको पनि देखाउँछु नि है, कस्तो हुँदो रहेछ है। म पनि सिक्न चाहन्छु क्या। चिप्लो चिप्लो हुँदो रहेछ है। अनि अब पकाउँदैछु। हेर्नु त, यसमा चाहिँ म खाएको पनि देखाउँछु है। ड्रागन फ्रुटको है, यसको काँडा चाहिँ झिकेर त्यो दिदीले जस्तो गर्नुभएको थियो त्यस्तै नै मैले गरेको, नाइ नाइ भए पनि है। मलाई त जे पनि सिक्नु मन लाग्छ है। यो चाहिँ फेरि उहाँ दिदीले चाहिँ टिकटकबाट सिकाउनु भएको, अनि मलाई पनि मन पर्यो, अनि मैले पनि यसरी बनाउँदैछु। श्रीमानज्यूले खानुभयो भने चाहिँ दिन्छु है, खानु भएन भने चाहिँ म आफै खानु पर्यो। चिल्लो चिल्लो हुँदो रहेछ है। अनि मसला पनि हाल्नु पर्यो है। मैले चाहिँ मसला पनि हालेको छु है। हजुरहरूले कसरी पकाउनुहुन्छ, मैले चाहिँ यसरी मैले चाहिँ जिरा, मैले चाहिँ प्याज पड्काएँ अनि आलु भुटेँ अनि ड्रागन फ्रुट बनाएँ काँडा फालेर दिदीज्यू जस्तो। अनि दिदीज्यूले बनाएको देखेर मलाई पनि खाउँ खाउँ लागेर म त गरी पनि हालेँ, आइ नआए पनि है। कलादीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। म पकाउँदैछु कस्तो हुन्छ, अनि हजुरलाई अहिले म खाएको पनि देखाउँछु कस्तो टेस्टी हुँदोरहेछ है। तर अलिकता चिल्लो चिल्लो पनि हुँदो रहेछ, ल्याल ल्याल पनि हुँदो रहेछ। हेरौँ, दिदीज्यूले सिकाएर मैले पनि खाना पकाएको। हेर्नु त, तरकारी त अघि पकाइसकेको है।
खाना ड्रागन फ्रुट पकाउँदैछु। भात खाने बाबा? भात भात
हो। भयो हो भनेको।
खाऊ न, यो ड्रागन फ्रुट खानु न खाने।
यो हो भयो।
भात चाहिँ कम्ती खानु भन्दो रहेछ, सब्जी चाहिँ बेसी खानु भन्दो रहेछन्। अब सब्जी बेसी खानु पर्ला है कला दिदीले। ल कता दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नुहोस् होला है। म अहिले फेरि पकाएको पनि खाएको पनि सबै देखाउँछु। खाएको देखाउँछु ल। अनि अर्को भिडियोमा आउँछु है। लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। हेलो नमस्ते, गुड मर्निङ। ए आलु र बोडीको ग्रेभी। सधैँ म यो चेलो भने चाहिँ म काँचै खान्छु, मुला प्याज है। यो चाहिँ ड्रागनको फ्रुटको तरकारी है। हिजो त्यो दिदीले बनाएर मलाई देखाउनु भएको थियो। चिप्ले चिप्लो हुँदो रहेछ तर मिठै हुँदो रहेछ। अनि म हजुरहरूलाई अघि मैले खाएको पनि देखाउँछु भनेको थिएँ नि त होइन। त्यही कलिलो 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 गर्नुपर्छ, काँडा फाल्नु पर्ने रहेछ। चिप्लो चिप्लो हुँदो रहेछ है गाइस। हजुर पनि खाएर ट्राई गर्नुहोस् है। म त ट्राई गरेँ, म त खान्छु। भातभन्दा सब्जी धेरै खानु भन्दो रहेछ है। ए ड्रागन फ्रुटको कलिलो कलिलो काँडा चाहिँ फालेर उहाँ दिदीले सिकाउनु भएर मैले पनि खानु थालेको। खाइ ल। वाह, यसको फल खाने भए त यो पनि खानु पर्ने रहेछ नि त। जय त हो। अलि अमिलो अमिलो कचकचो हुँदो रहेछ, चिल्लो हुन्छ, मिठो लाग्यो। हजुर पनि ट्राई गर्नुहोस् है। म त गरेँ ट्राई। अमिलो अमिलो चिल्लो चिल्लो हुँदो रहेछ।
आमिलो।
के ड्रागन फ्रुट क्या अमिलो अमिलो चिल्लो चिल्लो हुन्छ।
तरकारी धेरै खाएँ मैले। के?
पिनट।
त्यो मोहनको फोन नम्बर त मेरोमा छैन रहेछ। यो सकै भरे म आफै पकाउँछु। बच्चामा खाएको खोजरी त। यो राति नखानु पर्यो।
त्यो पनि त खानु मिल्ने रहेछ। मैले ट्राई गरेको मिठो लाग्यो, हजुर पनि खानुहोस् है। अब अलिक कसले कसलेको है, अनि त्यसको काँडा चाहिँ फाल्नुपर्ने रहेछ।
कहाँबाट आयो?
यो दिदीले खानु मैले खाएको कस्तो हुन्छ भनेर ट्राई गरेको त मिठो लाग्यो। चिल्लो चिल्लो हुन्छ, हल्का अमिलो अमिलो हुन्छ, साह्रो अमिलो त होइन। मैले दिदीले खाएको देखेर मलाई पनि धेरै बनाएर खाउँ कि भने रात पऱ्यो भने। अनि आज चाहिँ भात खाएर एकछिन रेस्ट गर्छु, अनि
खाना पकायो भने भइहाल्यो।
टोइलेट बाथरुम सब सफा गर्नु पऱ्यो।
मान्छे त्यो किचन कति सफा हुन्छ। हाम्रो चाहिँ पुरै धुनुपर्छ।
हजुरहरू पनि ट्राई गर्नुहोस् है, मिठो हुँदो रहेछ। कलिलो कलिलो खानुपर्ने रहेछ। टक्क अब तरकारी खानु पर्यो। दाना कि के परेछ। यो भरेलाई भरे रोटीमा खानु पर्यो। अन्त मिठो लाग्यो, फर्स्ट टाइम खाएको मिठो लाग्यो। पहिलो खानु दबाई हुन्छ होला नि है, सधैँ त मिठो हुँदैन होला, तर मिठो लाग्यो। लाइक कमेन्ट घन्टी टिक गर्नु नबिर्सिनु होला। एकदमै
गाडी सक्यो।
दबाई खाऊ है। ल दिदीले ड्रागन फ्रुटको पनि तरकारी हिजो दिदीज्यूले सिकाएर खाएँ, मिठो लाग्यो। चिप्लो चिप्लो हुँदो रहेछ, अहिले अमिलो अमिलो जस्तो हुँदो रहेछ आलुमा है। ल कला दिदीले खायो है। यो चाहिँ यति भरे रोटीमा खान्छु, कहिले कहिले खाने मिठो लाग्यो। चिल्ले झन्डै जस्तै ल्याल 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 हुँदो रहेछ है। अनि कलिलो कलिलो पनि मिठो हुँदो रहेछ। मैले अलिकति कलिलोमा हालेँ, एउटा छिप्पेको पनि हालेको थिएँ, यसो तासेर उहाँ दिदीले गरे जस्तै तासेर बनाएको मिठो लाग्यो है। हजुरहरू पनि ट्राई गर्नुहोला है। र लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला कला दिदीलाई है। तपाईँहरू पनि खानुहोस् है। अब त्यसको फल खाएपछि त होइन मिठो हुँदो रहेछ। अनि त्यसको बाहिरको बोक्रा पनि तरकारी पकाएर खाएको दिएको थिएँ मैले अस्ति, मैले पकाएर खाएको मलाई मिठो लाग्यो। अनि ड्रागनको त्यो पनि काँडा फालेर है, उहाँ दिदीले हिजो बेलुका आलु हालेर काटेको बनाएको दिँदा मलाई त खाउँ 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 मुख पो चिलायो है। अनि बनाउँ कि भनेर मलाई जाँगर पनि आयो क्या। अनि फेरि माथि तल रात पऱ्यो, मेरो पालो भोलि बनाउँछु भनेर बनाएको। अनि अर्को चाहिँ उहाँ गोदावरीबाट हाम्रो कान्छी बहिनीले सिबीहरू यति ल्याइदिनु भएको रहेछ गोदावरीबाट है। त्यो सिबीलाई चिरेर आलु हालेर ग्रेभी बनाएर अन्डाहरू बनाएर त्यो खायौँ। अनि यो ड्रागन फ्रुट पनि हिजो दिदीले सिकाउनु भएन, मलाई त खाएको, श्रीमानले त खानु भएन। म चाहिँ जे पनि खान्छु क्या, अब खाने चिज छ भने चाहिँ फेरि खान्छु, नखाने चिज भने खान्न नि होइन।
अनि उहाँले खाएको देखेर त मलाई पनि खाउँ खाउँ लाग्यो। अनि पहिला पनि कति दिदीबहिनीहरूले कति दाजुभाइहरूले यो पकाएको देखेको थिएँ क्या। अनि हिजो दिदी झन् देखाएपछि चाहिँ मलाई त नि खाउँ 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 मेरो मुख चिलायो क्या दिदीबहिनी हो। अनि आज खाएको त मिठो लाग्यो, राम्रो लाग्यो होइन, स्वास्थ्य पनि राम्रो हुन्छ होला होइन र। अनि जस्तो अमिलो अमिलो होइन, चिल्लो चिल्लो हुँदो रहेछ, चिल्लो भेन्डी जस्तै क्या, मिठो लाग्यो। चिल्लो भेन्डी खानेहरूले चाहिँ खानु सक्नुहुन्छ। म त खाएँ, मिठो लाग्यो। ल अब म अर्को भिडियोमा आउँछु। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। बाई। हेलो हेलो नमस्ते। अब कला दिदी एकछिन पनि बस्न सक्दैन, हजुरहरूलाई थाहा भएकै कुरा हो। अघि मैले यो भिजाइराखेको थिएँ है सरफमा, लुगा भिजेर सुकाउनु पर्यो है। अघि नै सरफमा भिजाइराखेको थिएँ है, अनि धोएको नि, खाना खायो है। अघि नै सरफमा भिजाइराखेको थियो, अनि भयो होला एक घन्टा ज्यादा भयो, धेरै मैला त छैन है। हो कला दिदी एकछिन पनि बस्न सक्दैन, हजुरहरूलाई थाहा भएकै कुरो हो है। एकछिन पनि बस्न सक्दैन है। के गर्नु, यस्तै छ। अघि पनि हात एउटा धोइसकेँ है। वासिङ मेसिनकै हात हो, हातले धोएको चाहिँ मजा आउँछ होइन र। वासिङ मेसिन त ख्यार गऱ्यो एकैछिनमा होइन र। ए यो त हातले मार्नु पायो नि त हो दिदीबहिनी हो। धेरै मैला छैन, धेरै भिडियो भयो भन्दामा माइन्ड नगर्नु होला है, यस्तै त हो नि होइन। कला दिदी मेरो स्वेटर अस्ति नै एकचोटि लगाएको, सरफमा मात्रै भिजाएको है, सरफमा मात्रै भिजाएको, एकचोटि पनि लगाएको छैन। अब पानी परेर जाडो भएको थियो नि त होइन र, त्यही भएर मैले सरफमा भिजाइराखेको थिएँ। अनि ढोको नि हो है। तर दिदी एकछिन पनि बस्दैन, के गर्नु, यस्तै हो होइन।
यो कालो भएछ है, त्यसो अलिकता लुगा धोएको नि हौ कला दिदीले। कला दिदीले लाइक कमेन्ट सेयर घन्टी टिङ गर्नु नबिर्सिनु होला। कला दिदीलाई मन नपराए पनि माया गरिदिनु होला है। के गर्नु, यस्तै छ है। अब अघि नै रबमा भिजाइराखेको त मैला गएछ, के गर्नु होइन र। बिचरा श्रीमानज्यूले म धुन्छु भन्नुहुँदै थियो, अनि मैले खाना पनि पकाउनु भयो, अनि त्यही भएर मैले किन दुःख दिनु होइन। भर्सक चाहिँ म श्रीमानलाई चाहिँ दुःख दिँदिनँ है। म कुनै कारणले भ्याइनँ भने मात्रै उहाँलाई खाना भातहरू लुगा धुनु भन्छु है। तर जान जानी चाहिँ उहाँलाई काम चाहिँ अराउँदिनँ बिचरा है। अब भरे चाहिँ म एकछिन बाहिर जान्छु होला, यो लुगा धोइसकेपछि सरसफाइ गरेपछि नुहाइ धुवाइ गरेर है 4:30तिर है, तिर चाहिँ बिचरा खाना पकाउँछु भन्नुभएको छ है बिचरा है। लाइक कमेन्ट सेयर 1 2 3 गरिदिनु होला है। यो त्यो अघि नै सरफमा भिजाइराखेको है भएछ। यसो घर चलाउनु हुन्छ नि त होइन, किन फ्याँक्नु, घरमा त जस्तो पनि लागेको हुन्छ नि होइन र। त्यो सेतो लुगाको चाहिँ त्यो ब्रिज हो कि के ल्याउनु पर्ने, के गर्नु, जाँदा बिर्सिन्छ आउँदा सम्झिन्छ, यस्तै हुन्छ। बुढाबुढी भएपछि के गर्नु, यस्तै हुन्छ होइन र। हजुरहरूले कला दिदीले कति छिटो लुगा धोएको भनेर नभन्नु होला। यो चाहिँ मैले अघि नै 1 घन्टा अगाडि नै सरफमा भिजाइराखेको थिएँ नि त होइन, अनि त्यही भएर मलाई छिटो भयो नि त। अलिअलि दाग लागेको त धोइहालिन्छ नि, मारिन्छ होइन र। जाने दाग जान्छ, नजाने दाग जाँदैन, के गर्नु होइन। त्यो हो, हेर्नु के छ। कला दिदीको घरमा बस्ने लुगा हो यो, हो है। अघि नै श्रीमानज्यूले भिजाएर राख न सरफमा, म धुन्छु बुढी भन्नुहुन्थ्यो त, अनि मैले चाहिँ बिचरा हिजो पनि खाना पकायो बेलुका, अघि बिहान पनि है, सब्जी मैले पकाइदिएँ। अन्त के बिचरा म चाहिँ भर्सक श्रीमानलाई चाहिँ काम अराउँदिनँ है, जानेर चाहिँ भर्सक आफै गर्छु। यदि भ्याइनँ भने मात्रै, आफूले भ्याएन भने चाहिँ पकाउनुहोस् है भन्छु है। अब यति सकेर म प्लेट बाल्टी सफा गर्छु होला, अनि त्यो माथि जाने काम छ है, बेलुकातिर आउँछु होला।
बुढोले चाहिँ भनेको छ खाना मै पकाउँछु, सब्जी पनि मै पकाउँछु भन्नुभएको छ। हामी चाहिँ मिलिजुली काम गर्छौँ है। श्रीमान श्रीमतीमा प्रेम गर्नुपर्छ होइन। यो मेरो घरमा लाउने लुगा हो। अब यहाँ कुकुली उता उता कहाँ यता आएको? कुकुली मुस्कान उता जाऊ, यहाँ आउनु हुँदैन है, साबुन पानी हुन्छ। यो चाहिँ मैले बुनेको है, यो टेबलको। ल कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। Bye. Hello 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 hello. अब कला दिदीले लुगा पखाल्दैछ है, लुगा फाल्दैछ है। कला दिदी चाहिँ यसो पानी परेर काम छैन भने चाहिँ जस एकछिन भए पनि सुत्छ, नभए प्रायः जसो सुत्दैन।
यो सकेर पनि हजुरहरूलाई म क्रिम बनाएको देखाउँछु है। कला दिदीको चाहिँ वासिङ मेसिन यही हो है। अस्ति पानी परेर पानी विश्व छोराले ढोङमा थापिराख्नु भएको थियो, दुईवटा ढोङमा, यहाँ पनि छ है। अघि बिहान चाहिँ आधी मात्रै सुकाएँ, यो चाहिँ सरफमा भिजाइराखेको हो है। अघि बिहानको चाहिँ अलिक सानो सानो थियो र सरफमा नभिजाएको, कला दिदीले सरफ लाएर दिइहालेको। यो चाहिँ अलिक उ थियो र पसिना आएछ कला दिदीलाई। गर्मी भयो नि त कला दिदीलाई, होइन र? उता पुकु, उता उता पुकुली मुस्कान, उता जाऊ। कला दिदीले लुगा पखालेको है। बिचरा विश्व बाबु ड्युटी जानु भएको त, यो अस्ति पानी परेको थियो नि, यहाँ हाम्रो पौसीको पानी है। काठमाडौँमा त पानीको दुःख हुन्छ नि त, होइन र? अनि पौसीको पानी थपिराख्नु भएको थियो। अनि यसरी आज लुगा धोएको, जुत्ताहरू पनि धुनुहुन्छ विश्व बाबुले पनि छोरीले पनि है। पानी हुँदा हुँदा किन भित्रको चलाउनु, होइन र?
काठमाडौँमा त पानीको दुःख हुन्छ नि त, सबैलाई थाहा भएकै कुरो हो, हामीले भन्नु पर्दैन होइन र। हजुरहरूले पनि त कौसीको पानी चलाउनुहुन्छ होला है, यसरी पानी खानु हुन्छ नि त होइन र। पुकुली गर्मी भयो, उता जाऊ उता जाऊ उता जाऊ, पानी हुन्छ पुकुली। कौसीको पानी त सफा छ है दिदीबहिनी हो, फोहोर छैन है। अस्ति पानी परेर जाडो जाडो भएर यो स्वेटर र ट्राउजर निकालेको थिएँ, अनि यसो कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। कला दिदीले बुनेको है यो टेबल ओछ्याउने। कला दिदीले कला दिदीले लुगा धोइसक्यो है, आधी सुकाएँ, अब यहाँ सुकाउनु लान्छु है। अनि अब क्रिम बनाउँछु, अनि कुखुरालाई पानी दिन्छु है। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। हुन्छ, यो हाम्रो कौसीको पानी हो। अस्ति पानी परेको थियो नि त, अनि त्यो भएर कौसीमा पानी जमेपछि विश्व बाबुले थापिराख्नु भयो। यहाँ पनि ड्रममा छ, यो ड्रममा छ, यो ड्रममा चाहिँ आधी छ है। त्यस्तो त हो नि, काठमाडौँमा पानीको दुःख हुन्छ त होइन र? सबैलाई भएको कुरो पनि थाहा छ नि होइन र? ल लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। माया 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 है। अब अर्को भिडियोमा है। भयो।
भयो।
हेलो सबैजनालाई नमस्ते छ। म यसरी यहाँ हाम्रो दिदीको घरमा धेरै पछि आएको छु। हामी जनकपुरमा हामी सँगै बसेको दिदीहरूसँग है। अनि हाम्रो मधु दिदी भेना यसरी हङकङबाट आउनु भएको छ अरे। अनि त्यसरी म भेट्न आएको छु दिदीहरूलाई। दिदीलाई पनि धेरै राम्रो भएको होस् भन्न चाहन्छु है। अनि कला दिदीलाई हजुरहरूले जहिले पनि देखिराख्नु भएको छ है। कला दिदी एकछिन पनि बस्न सक्दैन। अघि हेर्नुभएको होला, मैले बिहान उठेदेखि लुगाहरू पनि धोएँ, अनि घरमा काम गरेर सकेर पनि होइन सबै कामहरू गरेर म आएको। अब यहाँबाट एकछिन दिदीसँग भेटघाट कार्यक्रम गरेर म बिस्तारै हिँड्दै हिँड्दै जान्छु होइन। अब यस्तै त हो नि होइन र? अनि हजुरहरूले मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु चाहिँ नबिर्सिनु होला है कला दिदीलाई। हेर्नु त कला दिदी वा जहाँ पनि जान्छ क्या। हेर्नु त वा हाम्रो दिदीको हेर्नु त वा, यसलाई त के पो भन्छ मैले बिर्सेँ, यसको नाम चाहिँ मलाई थाहा थियो, जेबाट के पो आउँथ्यो बिर्सेँ, यसको पनि मैले बिर्सेँ। सरी भन्न त पाइन्छ नि होइन। हेर्नु त वा, मलाई चाहिँ किनभने यस्तो फुलहरूसँग मलाई रमाउन चाहन्छु क्या कला दिदी, तर तपाईँहरूसँग पनि रमाउन चाहन्छु सबैसँग। हेर्नु त आमा, हाम्रो दिदीहरू कति राम्री राम्री थियो पहिला है। हाम्रो मधु दिदी त्यस्तै राम्री, हाम्रो यहाँ सीता दिदी पनि त्यस्तै राम्री, अनि दाजुहरू सबै विदेशमा हुनुहुन्छ, उहाँहरू पनि राम्रो। हाम्रो दाईहरू सँगसँगै हामी हुर्केको, उहाँसँगै हामी बसेको है। अब अहिले हेर्नु त यस्तो बेलामा पनि हाम्रो भेट हुँदो रहेछ, मलाई खुसी लाग्छ क्या। किनभने सानोमा हामी सँगै दिदीहरू ठुल्ठुलो थियो, हामी सानसानो थियौँ, हामी खेल्थ्यौँ है। अनि यति बेलासम्म पनि दिदीहरूलाई भेट्नु पाउँदा मलाई खुसी लाग्छ क्या। अनि बिचरा दिदी यसरी, दिदीलाई चाहिँ मैले म दिदीलाई त नभेटेको धेरै भएको छ बिचरा दिदी। त्यतिखेर दिदी हङकङ जाँदाखेरि हाम्रो बज्यू, मधु दिदीको आमा बज्यू चाहिँ एकचोटि धरानमा आउनु भएको थियो है। त्यतिखेर मेरो आमा पनि बितेको थिएन, बाबाहरू पनि थियो, हाम्रो काठको घर थियो है। त्यतिखेर अनि मधु दिदी हङकङ गएको छ अनि भन्नुहुन्थ्यो है। अनि पछि र अनि त्यतिखेर बज्यू बितेको थिएन, बज्यूसँग धेरै बात माऱ्यौँ। अनि पछिबाट दिदी है, दिदीले सेकेन्ड म्यारिड बिहा गर्नुभयो। दिदीलाई धेरै धेरै राम्रो, किनभने मानिसहरूलाई पहिला कतिजनाहरूलाई है सेकेन्ड म्यारिड फर्स्ट मेरिट राम्रो हुँदैन, कतिको सेकेन्ड मेरिट राम्रो हुन्छ। दिदीलाई बिचरा है, हामी त बच्चा थियौँ, दिदीहरू सानसानोमा बिहा गर्यो बिचरा है। अनि दिदीको छोरीहरू दुईवटा छ, उता भेनाकोबाट छोरा हुनुहुन्छ, अस्ति हङकङबाट पनि फर्किसक्नुभयो अरे है। दिदीहरू पनि अब हङकङमा सिपाहीहरू गर्नुहुन्छ, भेनाहरू पनि है। अनि यसरी दिदी भेनासँग भेट्नु पाउँदा मलाई गर्व लाग्छ क्या, किनभने हामी सबैजना भएपछि आफ्नो इष्टमित्रदेखि साथीभाइदेखि होइन, दिदीबहिनी नाताहरू गोताहरूसँग सबैसँग हामी जानुपर्छ होइन। अनि मैले पनि यहाँ दिदी अलिकता बिमारी भएको जस्तो छ भनेर मैले थाहा पाएर म अस्ति नै आउनु पर्थ्यो है। अनि मेरो त्यो भाइहरू चाहिँ घरबाट गएर धरानै पुगेको रहेनछ। अनि भरे त सिन्धुलीमा गाडी बिग्रिएर सिन्धुलीमै बसेको रहेछ। अनि उसकोमा अनि त्यहाँदेखि बल्ल अनि त्यो भने मलाई पनि यस्तो टेन्सन थियो कि अब के भयो कसो भयो भनेर फोन खोज्दा खोज्दा सबैसँग फोनमा हिजो बल्ल फोनमा ऊ भइसकेपछि अनि अहिले त्यो बाबुहरूसँग चाहिँ मेरो फोनमा बात पनि भएको छैन है। अनि उसको मम्मीहरूसँग चाहिँ बात भयो है। अनि उसको छोरासँग बात भएको छैन। अहिले पनि उसलाई मोबाइलमा गर्दाखेरि उसले मोबाइल स्विच अफ गरेको छ।
नेटवर्क बिजी भनेको छ। अब होला नि त होइन, उसलाई पनि त केही न केही टेन्सन भयो होला, त्यही त हो नि होइन र। मैले जुन काममा उसलाई बोलाएको थियो त्यो काम होइन पुरा हुन सकेन होला होइन, मलाई क्षमा दिनुभएको होस् होइन। अब मैले कोसिस त मैले गरेकै हो उसलाई होइन। अब उसको बाजेले नमानेपछि त मेरो त केही पनि लाग्दैन नि होइन। अब हामीले त अलिकता पैसा थपिदिन्छौँ भनेकै थियौँ होइन। अब पुरै त म कहाँ सक्छु र, म पनि त होइन, मेरो पनि त व्यवहार हुन्छ, मेरो पनि सबै थोक हुन्छ, मेरो पनि बुढा छ, मेरो पनि हरेक छ होइन, सबै छ नि त, के गर्नु र। त्यही पनि उसको लागि हामीले प्रार्थना गरिरहेको छौँ। भरसक चाहिँ त्यो मोहनलाई चाहिँ हामी कसरी त्यो ठाउँमा पुऱ्याउनु पर्ने भनेर हाम्रो सल्लाह भइरहेछ, मेरो बुढासँग पनि भइरहेछ, जुन त्यो दिदी हुनुहुन्छ दिदीसँग पनि सल्लाह भइरहेको छ। म पनि आफैले पनि मैले प्रार्थना गरिरहेको छु। साँच्ची नै त्यो कुराहरू परमेश्वरमा कुनै पनि असम्भव छैन, सम्भव छ। पक्कै नै उहाँलाई जानु लेखेकै छ भने प्रभुले हरेक कुराहरू पैसा रुपियाँहरू हरेक कुराहरू जुटाइदिनुहुन्छ भन्ने म आशामा छु। अनि अघि उसको आमासँग पनि म बात मारेको थिएँ है। अनि उसको आमासँग बात मार्दाखेरि पनि आमाले भन्नुभयो प्रार्थना गरिदिनुहोस् है बुहारी भन्ने हुन्छ। अनि मोहनले चाहिँ छिटो डकुमेन्ट कागजहरू छिटो पठाओस्, अनि यताउति गरेर भए पनि पैसा रुपियाँहरू जो गरौँ अलिकता म हालिदिन्छु भनेर हामीले भनेका पनि थियौँ। अब बाजेले अब यत्रो पैसा भन्यो, तर किनभने त्यो ठाउँमा चाहिँ गएर उसलाई चाहिँ राम्रो हुने ठाउँमा चाहिँ हामीले उहाँलाई सिफ्ट हुनुको लागि हामीले गर्नु खोजेको हो। तर अब वृद्ध भएपछि त नि बुझ्दैन नि त होइन र। अनि हामी पनि त पछि वृद्ध भयौँ भने त्यस्तै त हुन्छ होला नि होइन र। अब अहिले त कहिले कहिले यस्तो बेलामा त यो बुझिँदैन, कोही बेला के बोलिन्छ कहिले के हुन्छ होइन। उहाँ झन् अब यतिखेर 80 पनि क्रस भएर 90 लाग्यो होला जस्तो लाग्छ। हाम्रो बडा, मेरो श्रीमानको चाहिँ बडा हुनुहुन्छ, मेरो ससुराको चाहिँ दाइ हो होइन। अनि उहाँको कान्छा छोरा र यो मोहन जेठा एउटा त्यही कामले नै मैले बोलाएको थिएँ। विचारहरू त्यस्तै अब केही बाजेले केही बाबाले केही भनेर होला त उनीहरूलाई बिचरा टेन्सन भयो होला, त्यस्तै हो। अब सबैभन्दा ठुलो पैसा रहेछ होइन, पैसा पनि ठुलो, तर एक प्रकारले सोच्यो भने त पैसा पनि एउटा केही पनि होइन नि, तर सोच्यो भने पैसा पनि ठुलो हो। अब पैसा छैन भने त उहाँ जानु सकेन नि त होइन र। त्यही भएर प्रार्थना गरिराखेको छौँ। अनि त्यही भएर उहाँको लागि चाहिँ उसको आमाले प्रार्थना गरिदिनुहोस् भनेको छ। ठिकै छ, प्रार्थना गरेको छौँ। अहिले उनीहरू सिन्धुलीमा छ। अनि यसरी दिदीकोमा हामी यसरी आएको छु म है। वा दिदीको यो प्लान्ट कस्तो राम्रो नि, मलाई मनपर्छ। हेर्नु त, वा कस्तो राम्रो, वा ब्युटिफुल, वा कस्तो राम्रो है। मलाई जुन ठाउँमा गए पनि मलाई चाहिँ हरियालीहरू, मलाई हरेक कुराहरू मलाई मनपर्ने त। आमा दिदीहरू बाफरे कस्तो ब्युटी न ब्युटी थियो है। दिदीहरूको त कुरै नगरे हुन्छ। हामी त बच्चा थियौँ, उहाँहरू त आमा यति चुवाक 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 ब्युटीहरू क्या। अब दिदीहरू फेरि धेरै पढेको है, अब भन्छ नि होइन, पढेहरूको त सोचै अर्कै हुन्छ होइन। अब भर्सक छ होइन, नपढेको मान्छेहरू पनि त कति सोच राम्रो हुन्छ, पढेको मात्रै राम्रो हुन्छ भन्नु सकिँदैन है। अहिले चाहिँ नपढेको भन्दा पनि नपढेकोहरूको सोच धेरै राम्रो हुन्छ, राम्रो हुनुपर्छ होइन। मलाई लाग्छ हामीले चाहिँ सबैभन्दा ठुलो चाहिँ हामीले चाहिँ आफ्नो जन्म दिने आमा र बाबुलाई चाहिँ हामीले सधैँ माया गर्नुपर्छ। बच्चादेखि बुढादेखि ठुला जवानसम्मलाई हामीले प्रेम गर्नुपर्छ है। कला दिदी धेरै बात माऱ्यो भने पनि हजुरहरूले माइन्ड नगर्नु होला। कला दिदीको बानी हजुरहरूलाई थाहा भएकै कुरो हो होइन, यस्तै हो। अब म दिदीहरूसँग एकछिन गफ गर्छु। अनि भेनाजुलाई पनि नदेखेको धेरै भएको छ, दिदीलाई पनि नदेखेको धेरै भएको छ है। अनि त्यस्तै हो। अब दिदीहरू आउँछ, एकछिन बातसात मार्नु पर्यो। अन्त नि म कला दिदी अनि घर पनि जान्छु, म बाटोमा जाँदै गरेको हजुरहरूलाई म देखाउँछु है। भरे हामी भरे सबैजना लाइफमा आउनुहोस्। आज म लाइफमा बस्नेछु कला दिदी है।
अनि हजुरहरूले मेरो टिकटकको पेजमाथि गएर हेर्नुहोला, मेरो कला सुनार छ। त्यहाँ मलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला। सधैँभरि तपाईँले मलाई माया गरिदिनु भएको छ, हजुरहरूको माया धेरै धेरै मैले पाइरहेको छु है। हजुरहरू कहाँबाट मलाई हेरिराख्नु भएको होला, कतिले मलाई चिन्नु पनि भएको छ है, कतिले मलाई चिन्नु पनि भएको छैन है। नचिनेकोलाई पनि हजुरहरूलाई म नमस्ते गर्दछु, अनि चिन्नेहरूलाई पनि नमस्ते छ है। अब यति भन्दैमा म राख्छु। Bye. Hello, hi, hello, नमस्ते। ए म हाम्रो आमाले लमजुङबाट कालो निङ्ग्रो, गाउँको निङ्ग्रो ल्याइदिनु भएछ, धन्यवाद। अनि कालो निङ्ग्रो र हाम्रो राणा सरबाट माछाको क्यान लिएर खाएको हालेको, अनि पदिनाको अचार अनि ढिँडो खानु आँटेको म है। ल कस्तो गरम भयो। ल नमस्ते है, गुड मर्निङ। हाम्रो यहाँ दिदीले लमजुङबाट छोरीको मम्मीले कालो निङ्ग्रो गाउँको क्या ल्याइदिनु भएको रहेछ। अनि राणा सरबाट अझै खानु मन परेको ए माछा ल ढिँडो मैले खाएको। मेरो श्रीमान ज्यूले चाहिँ भात खानुभयो। मलाई चाहिँ अस्तिदेखि निङ्ग्रो र माछा खानु मन लागिरहेको थियो, केनको माछा। धन्यवाद छ आमालाई, छोरीलाई धन्यवाद। पहाडको निङ्ग्रो है कालो निङ्ग्रो हुन्छ नि, दिदीबहिनी हो, दाजुभाइ हो। अनि चट्ट देखेपछि त म त अझै घिउ भयो भने मिठो हुन्थ्यो है, घिउ सकिरहेछ। मैले यो कोदोको पिठो र आँटा मिसाएको है। अनि यो चाहिँ पदिनाको अचार चाहिँ हिजो मेरो बारीकै पदिना मेरो श्रीमानज्यूले पिर्नु भएको छ, तर साह्रै पिरो बनाउनु भएको छ, तर मिठो भइरहेछ। ढिँडो नखाएको पनि धेरै भएको थियो, खाऊ है भात पनि हालेर
त्यो पुदिना
छ त अचार।
भरे टिपेर माथि दिनु, अचार बनाएर खान्छ।
अझै छोरीले खाने भन्दै थियो बिचरा, म टिप्न दिनु बिर्सेर। कस्तो मिठो भयो, कति खानु मन लागेको थियो। फेरि पहाडको त कालो निङ्ग्रो त साह्रै मिठो हुन्छ नि दिदीबहिनी दाजुभाइ हो। मलाई त साह्रै मनपर्छ ढिँडो है, हजुरहरूलाई पनि मनपर्छ होला होइन।
अरू माछा चाहिँ म खाँदिनँ, केनको माछा चाहिँ निङ्ग्रोमा साह्रो मिठो लाग्छ। कालो निङ्ग्रो भए पनि गाउँको, यो चाहिँ गाउँको निङ्ग्रो कालो, अर्को निङ्ग्रो पनि त्यो पनि मिठो हुन्छ। घिउ भयो भने मिठो हुन्थ्यो होला है, होइन? सकेको छ। वाह, कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिङ गर्नु नबिर्सिनु होला है। माया गरिदिनु भएछ, अझै माया गरिदिनु होला है।
भात पनि खाऊ।
भयो है।
हेर्नु त भयो।
ल कला दिदी असिन पसिन भयो।
बरु बेलुका खानु। भात ल्याऊ।
के भयो खाने?
तिमी पनि खाऊ न।
कति खाने?
लु भयो।
हजुर रोटी खाने। गाइस ढिँडो खाएर पनि भात अलिकति खानु पर्यो, निङ्ग्रो उब्रेछ क्या। ल अनि खाउ न त नि, के गरेको नखालाई सबै भात खाऊ। अलिकति निङ्ग्रो उब्रेछ है, खानु त भएन नि त है यस्तो मिठो माछा। ठुलो माछा चाहिँ म खाँदिनँ, यो केनको माछा चाहिँ खान्छु है। अब यो पदिनाको अचार खानु पर्यो। ढिँडो खाएर पनि भात त पच्यो, अलिक काम गऱ्यो भने एकैछिनमा सकिहाल्छ। तल सबै थुनिदिएको छु है, भरे दुई दिनपछि मात्रै निकाल्ने। करा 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 गाँड चाहिँ त्यत्रो फुट्न आँटिसक्यो, बानी पो भयो त दिएको दिएको।
सधैँ हामी श्रीमान र म यत्रो कचौरामा खान्थ्यौँ, अनि आज चाहिँ उहाँले पनि सानो काँसाको भाँडामा खानुभयो, मैले पनि ढिँडो थियो र खाएको है। ल सक्यो सक्यो, मिठो वाह। ल भरे अर्को भिडियोमा भेटौँ ल। कला दिदीलाई माया गरिदिनुहोस्, माया गरिदिनु भएको छ, अझै हजुरहरूको माया धेरै मलाई चाहिएको छ है। अर्को भिडियोमा हेर्नु त, कला दिदीले ढिँडो पनि खायो, भात पनि खायो है। अब एकछिन रेस्ट गर्छु, त्यहाँदेखि म हजुरहरूलाई फेरि पनि मेरो चिप्सहरू बनाएको देखाउँछु है। मेरो क्रिमहरू बनाउनु पर्नेछ आज है। हस् त, हजुरहरूलाई पनि मनपर्छ भन्ने मैले नम्बर दिएको छु, नम्बरमा गर्नु सक्नुहुन्छ। कसैले अब एक महिनाको माग्नुहुन्छ भने एक महिनाकै पैसा म लिन्छु, धेरै होइन। एक हप्ताको भन्नुभयो भने एक हप्ताको पनि हुन्छ। म पुऱ्याउनु चाहिँ जान सक्दिनँ। हजुरहरूले मलाई फोन गरेर, मलाई कल गरेर बनाइदिनु दिदी भन्नुभयो भने मात्रै म बनाउने हो, बनाएर टक टक चाहिँ म राख्दिनँ है। मलाई सधैँ भनिरहेको छु है। कला दिदी एकछिन पनि बस्नुहुन्न, अब अर्को भिडियोमा है। हेलो पुगुली, पुगुली मुस्कान, पुगुली, पिङ्की रानी, हेलो पिङ्की, पिङ्की रानी, हेलो पिङ्की। यसको भुत्ला चाहिँ काटेको है। पुगुली मुस्कान, पुगुली पुगुली, आमा ल म एकछिन बाहिर गएर आउँछु ल। ल पुगुली मुस्कान, ल ओ आमा हाम्रो पिङ्की रानी सेक्युरिटी गार्ड, यहाँ हाम्रो पुगुली, पुगुली मुस्कान, पुगुली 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 मुस्कान, हेलो पुगुली, यता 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 पुगुली, यता हेलो पुगुली, यता पुगुली, ए हेलो हेलो पुगुली, हेलो हेलो पुगुली, पुगुली मुस्कान, ल पिङ्की रानी, ल म अब एकछिन बाहिर गएर आउनु पर्यो।
कुखुराको मासु ल्याएर आउँछ,
कला दिदी, हाँ
कुखुराको मासु,
के को मासु उ त्यहाँको कति ल्याउनु,
कुखुराको दुईवटा फिला ल्याऊ।
तिमी पकाउने?
त्यो तेल त छैन रहेछ।
हेलो एकछिन म गएर आउँछु बाहिर।
के
के पहिल्यै गएर आउँछु क्या, म गएर आउँछु। Hello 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 hello, अब एकछिन म त्यहाँ पर गएर आउनु पर्यो कला दिदी है। आज कला दिदीलाई धेरै अल्छी लागेको छ, एकछिन पर गएर आउनु पर्यो है। सानो काम परेको छ, त्यत्तिकै भए पनि गएर यसो डुलेर आउनु पर्यो। हेलो, अब जाँदैछु, के गर्नु र है, अब जानु पर्यो नि त होइन र, के गर्नु। कला दिदी जानु हुँदैछ, कस्तो घाम लागेको हेर्नु न हावा। कला दिदी जानु हुँदैछ है। अब हजुरहरूलाई म कला दिदी जानु हुँदैछ हेर्नु त, कला दिदी हेर्नु त, वाह मकै हेर्नु न कस्तो राम्रो, मकै हेर्नु त कस्तो राम्रो हरियो हरियाली मकै हेर्नु न, आमामा कस्तो राम्रो मकै। ऊ वा गोडी पनि सकेछ। टाढो पुऱ्याउनु भयो? ए हो। ए मकै हेर्नु न कस्तो राम्रो भएछ। ए अनि को पनि मकै यति राम्रो छ। यो हाम्रो माइलो कान्छीको मकै खन्दै पनि छ दिदीले, ऊ हाँस्दै पनि। ए ल कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। अब यस्तै छ। अब कला दिदी जाँदैछ है, यस्तै छ नि, के गर्नु है। नमस्ते दिदी, नमस्ते फुपू, कहिले आउनुभयो? ल अहिले गफ गर्नु आउँछु म एकछिन यहाँ गएको। ल यहाँ हाम्रो फुपूहरू पनि आउनु भएको रहेछ, दिदीहरू, अनि गफ गरेको जाँदैछु है। के गर्नु, जानु परिगयो है। लागिरहेको थियो, निन्द्रा लागिरहेको थियो, निन्द्रा लागे पनि कला दिदी जाँदैछ है। अब म रोड क्रस गर्छु है। छ कला दिदी रोडमा, कला दिदी आउँदैछ है। हेलो, अब म रोड क्रस गर्छु, जाँदैछु है। हाम्रो आउनु आँट्यो है, बिगमार्टदेखि अलिक पर हो म जाने है। बन्द भयो कि के हो कसो हो है। जाँदैछु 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 म जाँदैछु है। जाँदैछु है। दिदी ढुङ्ग्रो बनाउनु भयो? दिदी ढुङ्ग्रो बनाउनु भएको छ? बनाएको छ? अँ ए ल ल यसरी अब म बाटो क्रस गर्छु है। अब बाटो क्रस गर्नु पऱ्यो है। ढुङ्ग्री खानु मन लागेर ढुङ्ग्री बनाएको छ कि छैन भनेर सोधेको, बनाएको छ अरे, खानु पऱ्यो। अनि भरे छोरी बाबुले लगिदिनु पऱ्यो अलिकता है। के गर्नु, कला दिदी जाँदैछ, आँखा बिजायो, ल के गर्नु, यस्तै हो बुढेसकाल लागेपछि। ओ हरि आउँदैछ, के लिएर आयो हरि? ल कला दिदी आइपुग्नु आँट्यो अब, हेर्नु है। अब हेलो नमस्ते। आज कला दिदीलाई अलिकति ढिलो भयो। कला दिदीले यो कोदो र आँटाको ढिँडो, यो हरियो खोर्सानी, यो सुँगुरको मासु र घरको साग, पदिनाको अचार अनि गाजर। यो चाहिँ माथि आमाले आलुको अचार बनाउनु भएको, हेर्नु त कस्तो मिठो आमाले बनाउनु भएको। खाएँ ल। मिठो आमाले बनाएको सुँगुरको। आमाले मिठो बनाउनु भएछ आलुको अचार। आलु खोर्सानी कहिले कहिले कलाजीले ढिलो खानु मन पराउनुहुन्छ क्या। गाजर मिठो आमाले बनाउनुको आलु अचार। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्न नबिर्सनु होला। हजुरहरूको माया सपोर्ट अझै पनि चाहिएको छ है। कस्तो गर्मी छ। कहिले कहिले कला दिदीलाई ढिलो खानु मन लाग्छ क्या।
कहिले खाइसक्नु अचार। कस्तो पसिना आयो, गर्मी छ। कलाजीले समटाइम कहिले कहिले ढिँडो खान्छु म है। इमली। कलाजीले खाइसक्यो। आमा कस्तो गर्मी भएको। अब खाइसक्यो, एकछिन भाँडाकुँडा मस्काएर अब यो सबै सफा गर्नु पऱ्यो। अनि कलाजीले फेरि अर्को नङ लाउँछ है, अर्को ल मिठो आमाले बनाएको पनि आलुको अचार मिठो ढिँडो खायो ल। कलाजीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। भरे अर्को भिडियोमा। ल अर्को भिडियोमा है।
हो म त तिम्रै हुँ नि माया सम्हाल।
छुटोस् यो साथ।
सधैँ तिमीलाई माया गरौँ, तिमी सँगै सँगै मरौँ। सधैँ तिमीलाई माया गरौँ, तिमी सँगै सँगै मरौँ।
आहा माया, हो म त तिम्रै हुँ नि माया, सम्हालेर राख मृत्युसम्म पनि नछुटोस् यो साथ।
सधैँ तिमीलाई माया गरौँ, तिमी सँगै सँगै मरौँ। सधैँ तिमीलाई माया गरौँ, तिमी सँगै सँगै मरौँ।
आहा माया।
हेलो, नमस्ते छ। कला दिदीले हजुरहरूलाई एउटा सानो टिप्स लिएर हजुरसँग आइपुगेको छु है। आज मलाई अलिक सन्चो नभएको कारणले म त्यति साह्रो बोल्न सक्दिनँ होइन, ठिक्कले मात्रै बोल्छु। म सन्चो भएको छु भने चाहिँ म मेरो बोल्ने शैली नै अर्को हुन्छ। हजुरहरूलाई थाहा हुनुभएको होला, दिदीबहिनीहरू, दाजुभाइ हो है। मलाई आज टाउको दुखिरहेको थियो अनि पानी कम भएर पनि होला होइन र, पानी कम हुँदा पनि त दुख्छ होइन। अनि होला जस्तो लागेर औषधिहरू मैले खाएको छुइनँ। अनि म दिउँसो सफाहरू कामहरू सबै सफा गरेर गर्छु भनेको थिएँ, अनि मैले सकिनँ मैले होइन। अनि म दिनभरि सुतेँ। अनि श्रीमानले पनि मलाई चाहिँ बोलाउनु भयो क्या पल्लो कोठाबाट। उहाँले चाहिँ मलाई सम्झिनु भएछ, सुतेको छैन, अब के गरिराख्नु भएको होला भन्नुभएछ। अनि बसेर पो झकझकाउनु भयो क्या। अनि म त अब भएछु अनि भने किन सुत्यौ आज, नसुत्ने मान्छे, बोलिराख्ने हिँडिराख्ने मान्छे किन आज सुत्यौ भन्नुभयो। म टाउको दुख्यो यस्तो भयो। अनि अघि मलाई भन्नु पर्दैन भन्नुभयो थियो। त्यसै त हो नि होइन, श्रीमानहरूले माया गर्छ नि होइन, श्रीमतीले पनि श्रीमानलाई माया गर्छ नि होइन र। अनि म त तर्सेँ पनि क्या, उहाँ चाहिँ उताबाट बोलाउनु हुँदै रहेछ, तर मैले सुनिनँ। मैले कति बोलाएँ ढोकाबाट भन्नुभयो क्या। अनि म झकझकाउनु भयो क्या म चाहिँ। अनि किन सुत्यौ दिउँसो भन्नुभयो। अनि मलाई टाउको दुखिरहेछ, अनि दबाई खाउ न त उठ भन्नुभयो क्या। अनि म उठेर मुख सुख धोएँ। मलाई अझै पनि हेर्नु त टाउको दुखिरहेछ, तर म टाउको दुख्यो भन्दैमा म दबाईहरू झट्ट चाहिँ युज गर्दिनँ है। अनि साह्रै नै दुख्यो भने मात्रै म गर्छु, खान्छु है। अनि अहिले म त्यो भिक्स लाउँछु होला। अनि मैले सन्चो नभएर अनि मैले आज त्यो हाम्रो ब्ल्याक राइसको चाहिँ मेरो मुख धुने थियो क्या बाहिरको, मैले राखेको थिएँ, मेरो श्रीमानज्यूले धुनुहुन्छ। अनि मैले आज त्यसले धोएँ है। अनि धोएर मैले अघि नै यो हङकङको सनक्रिम लगाएँ है, अरू केही पनि लगाएको छुइनँ। अनि मेरो चाहिँ जहिले पनि फेस वास चाहिँ मेरो सुन्तलाको सिजनमा सुन्तला खाइन्छ नि त होइन। अनि सुन्तलाको त्यो बोक्राहरू चाहिँ मैले सुकाएर जहिले पनि यति यति बदलमा राख्ने गर्छु। अनि त्यो चाहिँ मैले साह्रो मसिनो होइन, साह्रो खस्रो पनि होइन, ठिक्कको बनाएर म गाईको दुध अनि भैँसीको दुध भए पनि मैले ठिक्क आफूलाई एक हप्ता दुई हप्ता, म त आफै घरमा छु नि त होइन, त्यति बनाएर म बाथरुममा, मुख धुने बाथरुममा एउटा राख्छु, एउटा मेरो यहाँभित्र राख्छु होइन, मलाई सजिलोको लागि गर्छु। अनि आज मैले त्यसले धुन पाइनँ, अनि अर्कोले धोएँ है। अनि म चाहिँ भरसक चाहिँ म आफै जाने नजाने पनि मेरो घरकै नै सामानहरू, किचनकै सामानहरू युज गरेर म बनाउने गर्छु। हजुरहरूले होइन चाहिन्छ भने हजुरहरूले मलाई फोन नम्बर, मेरो नम्बर म हजुरहरूलाई मेरो मौखिक मुखले नै हजुरहरूलाई भन्न चाहन्छु होइन, सबैजनालाई है। मेरो नम्बर छ 9862785181 है। म फेरि पनि भन्न सक्छु, किनभने कति चाहिँ बिर्सिन्छ नि त होइन र, मुखमा प्याट्टै आउँदैन पनि होइन। अनि मैले अर्को भिडियोमा चाहिँ अर्को उसमा चाहिँ मैले हजुरहरूलाई लेखेर पनि दिएको छु होइन। अनि फेरि पनि भन्छु, 9862785818 है। फेरि पनि भन्छु, कला दिदीले कति भनेको हामीले एकचोटि भन्दै बुझ्छौँ नि भनेर नभनिदिनु होला है। अब कतिले त भ्याट्टै टिपी पनि हाल्छ, कहिले टिपिँदैन पनि त, आफ्नो व्यवहारमा हुन्छौँ होइन र, काममा हुन्छौँ, व्यस्त हुन्छौँ, खाना पकाएको हुन्छौँ, नानी बालबच्चा भन्यो होइन र। अब एउटा फेरि भन्छु है हजुरहरूलाई, 9862785181 मा हजुरहरूले मलाई कल गर्न सक्नुहुन्छ होइन। हजुरहरूले मलाई कल गरेर माग्न सक्नुहुन्छ है। अनि कोरियनहरू है, उहाँहरू यति राम्री हुन्छन्, यति गोरो हुन्छन् होइन। गोरो भए पनि उहाँहरूलाई अझै पनि गोरो मनपर्छ। अनि मैले चाहिँ घरकै सामानबाट यसरी युज गरेको छु। हजुरहरूले फ्रिजमा राख्दा पनि भयो, बाहिर राख्दा पनि भयो, यो बिग्रिँदैन। मैले आज यो गरिनँ। हजुरहरूले बिहान लाउँदा पनि भयो, बेलुका लाउँदा पनि भयो, अनि खुट्टातिर यहाँ हाततिर कालो हुँदा पनि लाउँदा भयो, जहाँ जाँदाखेरि पनि तपाईँहरूले दिन बिराउँदै लाउँदा पनि भयो, सधैँ लाउँदा भए पनि यो कुनै पनि डिसएफेक्ट पर्दैन। यो कुनै पनि केमिकलहरू मिसाएको छैन। आफ्नै होम होइन, आफ्नै घरको किचनमा भएको सामानहरू हो है। अनि यो पनि हजुरहरूलाई चाहिएमा एक महिना, 2 हप्ता, एक हप्ताको लागि पनि हजुरहरूले यो नाइटमा लाउनु पनि सक्नुहुन्छ होइन। अनि डेमा पनि लाउनु सक्नुहुन्छ होइन, यो पनि अर्डर गर्नु सक्नुहुन्छ। अनि यो पनि सुन्तलाको, आलु सुन्तलाको त्यो सेतो भाग फालेर मैले काटेर, मसिनो काटेर मैले यसमा बदामको तेल मिसाएर अनि मैले घाम नभएको ठाउँमा हल्का राखेर अनि 2-3 दिनमा म तार्छु। यो पनि चाहिएमा अर्डर गर्नु होला। यो मेरो यति थियो, अब सब भोलि बनाउँछु। अनि यो चाहिँ मेरो गुलाब जल हो होइन। हजुरहरूले होइन गुलाब जल त तपाईँले जहाँ पनि त पाउन सक्नुहुन्छ है। त्यो त मलाई तपाईँहरूले अर्डर नगरे पनि हुन्छ, तर अझै पनि तपाईँहरूले कला दिदी मलाई होइन गुलाब जल बनाइदिनुहोस् न भन्यो भने म बनाइदिनु सक्छु है, सरी। अनि यो चाहिँ मैले गुलाब जल चाहिँ म यस्तोमा ल्याउँछु व्हाइटमा होइन। अनि यो चाहिँ मैले आफ्नै छरछिमेकीको पनि हुन्छ होइन, जहाँ भए पनि उहाँसँग मागेर मैले यसलाई डुबाएर अर्ग्यानिक पनि बनाउन सक्छु है। अनि यो हजुरहरूलाई थाहा होला है, मैले नाम भन्नु पर्दैन, म यो पनि मिसाउने गर्नेछु। अनि मेरो यी सुन्तलाको नाइट क्रिम है, म नाइट क्रिम यो लाउँछु है। मेरो थुप्रै विभिन्न किसिमको यहाँ सामानहरू छ है। हजुरहरूलाई म जति पनि बनाएर हरेक कुरा देखाउँछु। अनि हजुरहरूले मेरो लाउनै पर्छ कला दिदीको पर्दैन, कतिलाई त होइन कला दिदीले राम्रो बनाउँछ, कला दिदीबाट पनि लिउँ भन्ने हजुरहरूले मलाई माया गरेर कला दिदीलाई माया गरेर लिन सक्नुहुन्छ भने पनि हजुरहरूलाई म welcome गर्छु। आउनुहोस् मेरो घरमा पनि है। मेरो घर चाहिँ यहाँ विशाल चोकदेखि भित्र छ है। अनि हजुरहरूले मलाई मिलन चोकमा आएर कल गर्नु सक्नुहुन्छ।
कला दिदी हजुरको घर कता हो, कहाँनिर बस्नुहुन्छ भन्नुभयो भने त हजुरहरूलाई म त्यहाँ पनि ल्याइदिनु सक्छु, हजुरहरूले घरमा पनि ल्याउनु सक्नुहुन्छ। अनि हजुरहरू टाढा छ भने तपाईँहरूले एक महिनाको लाँदा पनि भयो, बिग्रिँदैन। हजुरहरूले फ्रिजमा राखेर नभए पहिला त अब चिसो लाउनु सक्नुहुन्न नि त होइन, बाहिर राखेर लाउँदा पनि हुन्छ, तर बिग्रिँदैन है। अनि हजुरहरूले मलाई प्राइस पनि किन नभनेको होला कला दिदीले भनेर भन्नुभएको होला होइन कतिजनाले होइन। मैले अहिले प्राइस राखेको छुइनँ होइन। अनि हजुरलाई चाहियो भनेमा चाहिँ है, मैले चाहिँ हजुरहरूलाई एक महिनाको चाहियो भने मैले 1000 लिने गरेको छु है। हजुरहरूलाई किन धेरै पैसा लिने मैले होइन, कुनै बेला मेरो पनि त सामानहरू धेरै हालेको हुन्छ र पनि म होइन हजुरहरूलाई एउटा मायाको एउटा प्रेमले पनि गरेर मैले हजुरहरूलाई नाइट क्रिम चाहिँ 1000 रुपियाँ राखेको छु होइन। हजुरहरूले लिन सक्नुहुन्छ है। अनि हजुरहरूले जुनै चिज पनि मसँग लिनुहुन्छ भने हजार हजार रुपियाँमा पनि छ, अनि 500को पनि छ है, 800को पनि छ, 600को पनि छ होइन। तपाईँहरूले कति कति दिनको माग्नुहुन्छ त्यो दिन अनुसारको होइन। मैले पनि त डिब्बाहरू किनेर ल्याउनुपर्छ होइन। अनि घरमा पनि त मेरो कति सामानहरू घरमा अपुग हुनसक्छ होइन, त्यो पनि त मैले किनेर ल्याएर त्यहाँ जुटाउनु पर्छ होइन र। अनि त्यो भएर कला दिदीले मेरो घरकै चिजहरूमा मैले बनाउने गर्छु। हजुरहरूले मलाई कल गरेर फोन गरेर कला दिदी के के बनाउनुहुन्छ हजुरले, मलाई पनि चाहियो, मलाई पनि बनाइदिनुहोस् न भन्न सक्नुहुन्छ। तर हजुरहरूले मलाई जस्तो भोलि बेलुका तपाईँलाई 3-4 बजी चाहियो भने मलाई कल गर्नु सक्नुहुन्छ, दिदी मलाई यसरी नाइट क्रिम बनाइदिनु न, मलाई गोरो हुने, अब हरेक कुराहरू मलाई सोध्नु सक्नुहुन्छ, म भन्न सक्छु होइन, आउनुहोस् भन्छु होइन। त्यही हो होइन। आज मलाई अलिक सन्चो छैन, अनि त्यही भएर म आज कम्ती बोलिरहेको छु। हजुरहरूलाई पनि थाहा भएकै कुरो होला, कला दिदी अहिले आज बिस्तारै बोलिराख्नु भएको छ भनेर सोच्नु भएको छ होला होइन, जान्ने बुझ्नेहरूले होइन। मलाई सन्चो पनि छैन आज, अनि त्यही पनि मैले यसो आज बोलौँ न भनेर हजुरहरूसँग म यसरी बोल्न आएको छु। मैले नराम्रोहरू बोलेको छु भने मलाई क्षमा दिनुभएको होस् है। र सबैजनाले मलाई माया गरिदिनु भएको छ, प्रेम गरिदिनु भएको छ। अझै पनि हजुरहरूको मलाई माया चाहिएको छ है। मलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है। ल अब म एकछिनपछि अब म सन्चो नभए पनि म अब लाग्छु। अनि म एकछिन त्यहाँ बाहिर जानु छ, पानी मिनी वाटर पानी ल्याउनु छ। अनि मेरो श्रीमानको त्यहाँ दबाई, प्रेसरको दबाई होला होइन, सकेको छ जस्तो कुरा गर्नुभयो। हिजो त दुईवटा थियो, अब त्यो पनि लिएर आउँछु। सन्चो नभए नभए पनि हिँड्दै हिँड्दै अब के भन्नु, इभिनिङ वक त होला नि होइन र। अब बेलुका पनि भइसक्नु भयो, बेलुका पनि हुन आँटे जस्तो छ। अब जानु पर्यो। अनि गएर आएर आज चाहिँ मेरो श्रीमानज्यूलाई भनेको छु सादा खाना खाउँ, अनि त्यहाँ बारीमा भएको काँचो साग छ त्यो टिपेर अलिकति नुन हालेर बफाएर मात्रै खाउँ है, अनि अन्डा उसिनेर खाउँ भनेको छु। हुन्छ भन्नुभएको छ, किन आज मलाई सन्चो छैन नि त। अनि उहाँले भन्नुभएको छ म आफै पकाउँछु नि, तिमी पनि किन जाने, दबाई छ भोलिसम्मको लागि भन्नुभयो। होइन म जान्छु, यसो सर घुमेर पनि आउँछु भनेको छु। हुन्छ भन्नुभएको छ है। ल सबैजनालाई नमस्ते छ है। भरे म लाइफमा बोल्नु सक्यो भने म लाइफमा आएर हजुरसँग जोइन भएर म बोल्न सक्छु, आइनँ भने मेरो निम्ति पनि हजुरहरूले प्रार्थना गरिदिनु होला, मलाई टाउको दुखिरहेछ है, सन्चो हुन सकेको होस् कला दिदीलाई भनेर प्रार्थना गरिदिनु होला है। सबैजनालाई नमस्ते छ, माया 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 है। अब अर्को भिडियोमा आउँछु ल।